नमस्ते नमस्ते नमस्ते, जोजोलपा। हामी सबै यता काठमाडौँको नासद्य नित्यनाथमा आउँदैछौँ। यता के को के भइरहेछ हजुर? जीआर रञ्जित सर हुनुहुन्छ किमदन्तीमा भक्तपुरको। हजुर नमस्ते, यता पालुस्, यता अलि यतै पालुस्। हजुर नमस्ते, हजुर जोजोलपा। हामी हाम्रो कला संस्कृति मार्फत आएको है। यहाँ के हुँदैछ हजुर?
हाम्रो यहाँ अहिले नासु पूजा हुँदैछ। यो लाखे निकाल्ने विषयमा चाहिँ आजबाट हाम्रो प्रशिक्षण क्लास सुरु हुन लागेको छ। यसको लागि चाहिँ नासु द्यको पूजा कार्यक्रम हुँदैछ।
हजुर, ए अनि यो कुन ठाउँ भयो? काठमाडौँ?
काठमाडौँ हो।
काठमाडौँको नित्यनाथ। हस्, अनि कहाँ पूजा हुँदैछ, कसले गर्नुहुन्छ, यो चाहिँ मलाई परिचय गराइदिनु न।
अहिले यता पूजा गर्दै हुनुहुन्छ हाम्रो राजु शाक्य सर हुनुहुन्छ।
जोजोलपा हजुर, हामी हाम्रो कला संस्कृति, म सत्य शर्मा। हजुर, हजुर, जोजोलपा।
हाम्रो कला संस्कृति। साह्रै राम्रो। तपाईँलाई मैले भक्तपुरमा अब उहाँ हाम्रो श्यामले जस्तै तपाईँ भक्तपुरबाट निस्किनु भएको छ, म साह्रै खुसी छु तपाईँसँग।
अब हाम्रो यसो नि, हाम्रो काम भएपछि अरूको जेसुकै परोस्, चाहे हराओस्, चाहे जेसुकै परोस्, त्यसलाई मतलब नगरिकन हामीले खिच्ने मात्रै गरिरहेको छौँ, अरूको मतलब गरिरहेको होइन।
हुन्छ, ठिक छ, ठिक छ।
अनि हामी एकदम हजुरसँग भेटेर धेरै गौरव लागेको छ, सौभाग्य पाएको छ।
हजुर,
हाम्रो हजुर 100 वर्ष अगाडि नै विस्थापित भएको हजुर हामीलाई सौभाग्य दिनुभएको त जीआर रञ्जित सरै हुनुहुन्छ है।
हजुर
अनि उहाँको तर्फ हजुरलाई चिने।
हजुर।
यो क्षण कहिले पनि बिर्सिँदैन मैले, एकदम राम्रो क्षण, हाम्रो सौभाग्य, हाम्रो भक्तपुरको नि एउटा पहिचान, नयाँ पहिचान, एउटा शान भनौँ न होइन।
हजुर।
त्यसको लागि हजुरले एकदम हेल्प गरिदिनु भयो, त्यसको लागि कोटी कोटी शुभा है, धन्यवाद हजुर।
यो लसकुस दाइ, यो त अब हामीले नयाँ भन्नाले अब 90 सालभन्दा पहिला नै हाम्रो होइन अब भएको लाखे नाच पुलुकिसी पनि छ, लाखे नाच इन्द्र जात्रा हाम्रो हुने यहाँ हुने टाइममा भएको लाखे। अब यहाँ त फेरि हाम्रो पाटनमा पनि यो कस्तो छ भन्दाखेरि मैले जानेको बुझेको अनुसार अब जहाँ पनि लाखे निकालिन्छ होइन मान्छे, तर हाम्रोमा चाहिँ अब गुल्ख्या लाखे भेलबा आजो भने जस्तै होइन, गुल्ख्या आजो भने जस्तै हाम्रोमा पनि हुन्थ्यो। अनि आएर उता काठमाडौँमा काठमाडौँमा होइन, काठमाडौँमा पनि हाम्रो लाखे मिज्पा लाखे भयो होइन।
हजुर, हजुर।
त्यस्तै अब यहाँ भक्तपुरमा पनि भएको लाखे निरन्तरता दिन पाउँदाखेरि होइन, फेरि अब लगभग सकिसकेको मान्छेले अब त्यसमै नआएको भने मतलब कि लगभग सकि नै सकेको अवस्थाको लाखेलाई, विस्थापित भइसकेको लाखेलाई यहाँ पनि पुनर्जन्म दिने पनि यहाँ पनि लाखे ड्रो भनेर लाखेकै ठाउँ रहेछ होइन।
हजुर।
त्यसमाथि पनि म त्यहाँ एउटा साधक पनि हो, मैले त्यहाँ गएर हेर्दाखेरि त्यो ठाउँको भाइब्रेसन छ नि, जुन त्यो लाखे ठाउँमा त्यहाँ त झाँक्रीहरूले बन्पो, झाँक्री भन्नाले बन्पोहरूले पूजा गर्ने ठाउँ रहेछ, पूजा पनि गर्न आउँदो रहेछ। अनि लाखे ठाउँमा हाम्रो ऐतिहासिक ठाउँमा त्यहाँको भाइब्रेसन र त्यहाँको ठाउँ हेर्दाखेरि नै मलाई त अस्ति अब सक्यो, अब कहिले साथीहरूले ल्याएर देखाउँ देखाउँ लागिसक्यो भने त्यस्तो स्पिरिचुअल, त्यस्तो शक्ति भएको ठाउँ छ नि, जुनै कुनै पनि साधकहरू एकचोटि हेर्नै पर्ने जानै पर्ने ठाउँ चाहिँ त्यो लाखे ढोको हाम्रो नाम ठाउँ के हो, त्यहाँ चाहिँ जान्नै पर्ने चाहिँ ठाउँ रहेछ।
हामी सौभाग्य पाएँ हिजो हामी गएर आएँ, जीआर रञ्जित र म स्थलबाटै निरीक्षण गरेर त्यहाँ लोकेसन पनि देखाएर आएँ भक्तजनहरूलाई। हजुरले अहिले भर्खर भन्नुभयो भने काठमाडौँको के लाखे भन्नुभयो?
बजिपा लाखे।
बजिपा लाखे, राइट। अनि बजिपा लाखे भयो पाटनको
लाखे, हाम्रो पाटनको भेलबाजो।
भेलबाजो। अनि यहाँको के आज?
अब यहाँको चाहिँ हाम्रो उहाँहरूको के भन्नुभयो? गुलाखे।
गुलाखे, हजुर, गुलाखे। अहिले त्यहाँ हामी स्थलगत गएखेरि लाखे भनेको चाहिँ नि मेल भयो, फिमेल चाहिँ नि लसी भयो होइन, त्यहाँ लसी पनि रहेछ होइन, त्यो अलिकति रुखमा राखिरहेको
लाखे भएपछि लसी हुन्छ होइन। हाम्रो पनि जल भन्ने ठाउँमा जुन कि थैबलको लाखे छ होइन, बारीगाउँको लाखे छ, जलको लसी भनेर छ एउटा होइन। अनि आएर गुल्ख्या आजो भेलपा आजो भनेर अलग अलग ठाउँको मनिडोको आज उता घुजे पहिला उता हाम्रो कुपन्डोलमा होइन, त्यहाँको पनि लाखे निस्किने रहेछ। ठाउँ ठाउँको चाहिँ कस्तो भन्दाखेरि हाम्रो खेत खेतमा यो जहाँ अब भने किसानको साथी भनौँ न एउटा त्यहाँतिर चाहिँ हुने चाहिँ यक्ष देवतालाई चाहिँ हामीले लाखे भनेर लिएका छौँ, जसले आफ्नो भय तार दिने होइन। अब कसैको भनौँ न यो हाम्रो राम्रो सन्तान अब यहाँ राम्रो पेट जो कि हुन्छ नि होइन, पाठे दुर्पी उहाँहरूले पनि मान्न मिल्ने भय तार दिने होइन, अनि आएर रोग दुःख व्याधिबाट मुक्त गरिदिने हाम्रो लाखेलाई हामीले यक्ष देव जो कि मानव जातसँग एकदमै मिल्ने होइन।
हजुर
हामी त एक किसिमले त हामी भैरव राजालाई भैरव मान्ने कुलमा छौँ होइन, त्यो अनुसारले हामीले त एउटा चाहिँ भैरवकै रूपमा पनि उहाँलाई लिनेहरू छन् होइन। त्यो कारणले गर्दाखेरि यक्ष देवताको बारे बुझ्न हामीले थाहा पाउन एकदमै जरुरत छ होइन। हामी मानव सभ्यतासँग पहिलादेखि नै सँगै नै आएको, हामी सँगै नै अब उहाँहरूसँगै हामी आएको भनौँ न। हाम्रो ठाउँको चाहिँ एन्सियन्ट भनौँ न, उहाँहरूको एउटा किंवदन्ती, त्यो चाहिँ हामीले यो निरन्तरता गर्न पाउनु भनेको मानव सभ्यता, हाम्रो इतिहास, हाम्रो पहिचान, हाम्रो सभ्यताको प्रमाण, एउटा अस्तित्व नै भन्दाखेरि पनि हुन्छ लाखेलाई।
हजुर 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 हजुर। लाखे आज श्री भगवानको एउटा जिस्काउने एकजना हुन्छ नि, हजुरहरूको काठमाडौँमा के भन्छ?
त्यो झ्यालिन्छ भन्छ, यहाँ चाहिँ चम्पक भन्छ, चम्पक।
च्यालिन्छ भन्छ, चुम्पाको छ, चुम्पाको छ भन्छ। हजुर, हजुरलाई धेरै धेरै शुभ है, धेरै धेरै एकदम तपाईँलाई हृदयदेखि नै धन्यवाद। हजुरलाई मैले सेल्युटै गर्छु है सर, एकदम त्यस्तो लागेको छ है, एकदम सेल्युटै गर्छु।
ए दाइ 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 दाइ, म
अहिले हजुरहरूले यहाँ रवि शाक्यजी हुनुहुन्छ, रवि शाक्यजी हुनुहुन्छ, उहाँ टम एन्ड जेरी, टम एन्ड जेरीमा हामी त फेसबुकमा साथी हो नि, अहिले प्रत्यक्षबाट दर्शन गर्नु पाएँ तपाईँको।
रान्दै।
अहिले पूजा लगभग सकिरहेछ हजुर।
अहिले उहाँ गुरुको पूजा बाँकी छ।
नित्य नाट है हजुर।
वाह।
हजुरहरूलाई सेकेन्ड पार्ट जोड्दैछौँ। फर्स्ट पार्टमा हामी रवि शाक्यजीको कुराकानी भइहाल्यो। अब नासदेवका यहाँ काठमाडौँमा पूजाआजा हुनेछ। नयाँ लाखे आजको पूर्ण आगमनसँगै यहाँ नासदेव नित्य पूजा हुनेछ। नित्य पूजामा हामी जोड्दैछौँ है। अहिले अघिको भिडियो पनि तपाईँहरूले हेरिदिनु होला।
那这个
रञ्जितकार समाज,
रञ्जितकार समाज भक्तपुर।
रञ्जितकार समाज भक्तपुरले अगुवाईमा
उहाँहरूको अगुवाईमा
यो लाखे आजु जात्रा भनौँ न है,
जात्रा पर्व सञ्चालन गर्नको लागि अहिले पहल गरिराख्नु भएको छ।
हजुर, ल तपाईँ हजुरको शुभ नाम के?
मेरो नाम लक्ष्मी प्रसाद रञ्जित।
हजुर सर, तपाईँलाई हाम्रो कला संस्कृति मार्फत धेरै धेरै स्वागत छ। अहिले यहाँ के हुँदैछ? अघि त अलि जानकारी पाएँ अघिको पार्टमा, अहिले यो सेकेन्ड पार्ट बनाए भयो हामीले। भन्नुहोस् न अहिले के हुँदैछ?
यो हाम्रो नासा पूजा हुँदैछ। यो अब नासा पूजा के को लागि भन्दाखेरि यो हाम्रो यहाँ पुरा हाम्रो पहिला पहिलादेखि यो हाम्रो इन्द्रायणी जात्रा हुँदाखेरि इन्द्रायणी सँगसँगै इन्द्रायणी अगाडि लाखे नाच हुने चलन थियो। त्यो नाच अहिले लोप भइसकेको अवस्थामा त्यसलाई अब निरन्तरता दिनको लागि, त्यसलाई अब जात्रा पर्व चलाउनको लागि अब यो जान्ने मान्छे, नाच्न जान्ने मान्छे कोही नभएको अवस्थामा अब सुरु गरौँ यो सालदेखि भनेर अब पूजा पर्व गरेर मात्र सञ्चालन गर्ने हाम्रो चलन भए अनुसार अब यो नाच देवता कहाँ पूजा गरेर हाम्रो यो अब लाखे नाच सञ्चालनको लागि सिकाइ हुँदैछ। यो चाहिँ रञ्जितकार समाजको अगुवाईमा गोलमढीमा अखाल राखेर त्यहीँबाट अब सञ्चालन आजबाट निरन्तरता हुँदैछ।
हजुर, हजुरलाई धेरै धेरै शुभ धन्यवाद। हजुर, जानकारी दिनु भने हाम्रो लक्ष्मीप्रसाद रञ्जित सरले हजुरहरूले पनि यो सेकेन्ड पार्ट बनाएको है। स्पेसल चाहिँ नि उहाँ हाम्रो रवि शाक्यजी हुन्छ, उहाँसँग कुराकानी गरेको। यसैमा किन जोयार गर्नु भनेर उहाँ त्यहाँको अर्को भिडियो यता पनि बनाइहाल्नु भनेर हुने नि। अब यो पूजा हुँदैछ। उहाँ भाइहरू कुन चाहिँ लाखे, कुन चाहिँ त्यो चुम्पाको चा हुनुहुन्छ, एकचोटि देखाइदिनुहोस् न।
अहिले छुट्याएको छैन। अहिले यहाँ हामी सबै लाखे नाचसँग सम्बन्धित भएका
छैन अहिले
ए सञ्जय, ओ ल उहाँ चाहिँ लाखे
स्टुडेन्टहरू एकचोटि प्लिज पाल्नुहोस् न। ल सञ्जय, ल उहाँ चाहिँ नि अब परीक्षणमा हुनुहुन्छ होइन, सिक्दै हुनुहुन्छ आज नै सुरु।
गोलमरी।
हजुरको परिचय पाउनुहोस्।
म सञ्जय रञ्जितकार।
हजुर, अनि हजुर अहिले केमा लाखेमा सिक्नुहुन्छ होइन आजको?
अहिले लाखे सिक्न, हजुर, लाखे सिक्नको लागि चाहिँ भोलि सुरु हुन्छ।
हजुर, भोलिदेखि सुरु हुन्छ हजुर।
अब यहाँ
सुरुवात विधिवत रूपमा आजबाट सुरु हो, भोलिबाट नृत्य सुरु हुन्छ।
आज भयो। हजुर, हस्, धन्यवाद तपाईँले, एकदम सौभाग्य तपाईँलाई पनि है, भगवान्कै रूप लिनुहुन्छ अहिले।
उहाँ
अहिले उहाँ अरू भाइहरू
सबैजना लाखे
पूजा गरेर जो जो आउँदै
यही हुन्छ, परिचय पनि गरिहाल्नु हुन्न सर?
हुन्छ।
यो कुन ठाउँ हो भने यो काठमाडौँको हाम्रो नासद्य है। काठमाडौँ हामी एकान्त कुमारी जाने बाटो, हामी यो तसपालको माथिनिर सर यो हो, यो आउनुहुन्छ।
सुदिन भाइ,
घुमेर आउनुहोस्। हजुरले चिनारी गरिदिनुहोस् न है, अनि म लिँदैछु। कतिजना हुनुहुन्छ हजुर?
हामी पाँचजना।
यहाँ प्लिज यता। हामी हाम्रो कला संस्कृति मार्फत है। नमस्ते हजुर, जोजरपा, तपाईँलाई स्वागत छ। हजुरको परिचय पाउन।
मेरो नाम सुदिन रञ्जित, गोलमोडीबाट।
हजुर। हजुर।
अब यो अब सञ्चालन हुन लागेको लाखेको फेरि सुरु चाहिँ सहभागिता लाखेको लागि चाहिँ हुँदैछौँ।
मेन हजुर एकदम सहभागी। हजुर। एकदम हजुरलाई पिन्डुनाको साथै शुभकामना है हजुर। हस् हजुर। अनि अर्को भाइ यो हो, आउँदै हुनुहुन्छ होइन त? दुईटा भाइ या पाल्नुहोस् न। होइन। नमस्ते जोजरपा, हामी हाम्रो कला संस्कृति मार्फत आएको हो। हजुरको परिचय?
मेरो नाम रिजुल रञ्जित।
हजुर, रिजुल रञ्जित भाइ, तपाईँ चुम्पाकुचाको अभिनय गर्नुहुन्छ होइन त?
रिजुल रञ्जित।
चुम्पाकुचा भगवान्को। ल हस्, धन्यवाद है। परिचय गरेर राम्रो हुन्छ। ल प्लिज पाल्नुहोस् भाइ। नमस्ते जोजरपा, हामी हाम्रो कला संस्कृतिबाट है भाइ, तपाईँको शुभ नाम के पर्यो?
मेरो शुभ नाम निरज रञ्जितकार।
हजुर, अनि हजुरको कुन विधामा कुन अभिनय?
म पनि लाखे नाम।
लाखे हो, हजुर पनि लाखे हुनुहुन्छ? हजुर, हस् हस् हजुर, धन्यवाद। अर्को भाइहरू कतिजना भयो तपाईँहरू?
हामी पाँचजना।
पाँचजना। अब एकजना भएको छ होइन त?
एकजना को भएको छ? एकजना को?
जाने उहाँ भाइ हो। प्लिज नमस्ते जोजलपा है भाइ, अनि आराम हुनुहुन्छ? हामी हाम्रो कला संस्कृति मार्फत यहाँ काठमाडौँमा नासदीय पूजा भनेर आइरहेको छु। तपाईँको परिचय चाहिँ पाउनु हजुर।
मेरो नाम सुजिन रञ्जितकार।
हजुर के?
सुजिन।
हजुर पनि गोलमतीमै हो? ए, गोलमती निवासी हुनुहुन्छ। के गर्नु हुनुहुन्छ अहिले यहाँ आउनुभएको?
हजुर।
अहिले तपाईँ कुनमा? लाखे लाखेमै हो तपाईँ पनि? ल धन्यवाद। ल अब अर्को हाम्रो
लाखे लिपि पेखा म त झन्झो बाज्दै बिना झन्झो।
धन्यवाद। म कुमार नै, कुमार छ भाइ यो मेरो
हो, तपाईँको पसल त मेरो घरमा फुटपाथ नहुने सामान
हो, तपाईँकै सामान किनिरहेको छ। तर बुवाहरूले चिन्नुहुन्छ होला हामीले।
यो
झिसा पूजा छ यो भगवान त पूजा त न्यावाइसा पूजा छ।
ओम नमो नित्यनाथम।
ओम नमो नित्यनाथम।
ओम नमो नित्यनाथम।
ओम नमो नित्यनाथम।
जटामुकुटम।
जटामुकुटम।
चन्द्रशोभितम।
चन्द्रशोभितम।
मुण्डमाला भोगितम।
मुण्डमाला भोगितम।
सर्वसिद्धिदायकम।
सर्वसिद्धिदायकम।
गौरी शङ्कर महेश्वरम।
गौरी शङ्कर महेश्वरम।
गौरी शङ्कर महेश्वरम।
गौरी शङ्कर महेश्वरम।
नमामि।
नमामि।
श्री नित्यनाथाय।
श्री नित्यनाथाय।
नमस्तुते।
नमस्तुते।
जय श्री श्री नित्यनाथ की जय। श्री श्री नित्यनाथ की जय। श्री नित्यनाथ की। हामी हाम्रो कला संस्कृति मार्फत यो दोस्रो भाग गरेको हो। पहिलो भागमा हाम्रो रवि साकेजीको स्पेसलै हामीले राखेको भयो है, त्यो नछुटाउनुहोस्, त्यो भिडियो हेर्नुहोस् होइन। यो सेकेन्डमा हामीले राखेको भयो यो भिडियो। यो भिडियोलाई सकेसम्म हजुरहरूले सेयर पनि गर्नुहोस् होइन। यस्तो हाम्रो यो एकदम सौभाग्य आजको दिन त सौलो यो हाम्रो भक्तपुरको लागि होइन, सबैको लागि नि एकदम गर्वको कुरा हो। पहिचान हाम्रो भक्तपुरको त प्रमुख पहिचानकै कुरा हो यो। यसको लागि हामी सबैले यो हाम्रो यो जुन आज लाखे आजुको यो जुन छ नि, तपाईँहरू सबैले हेरिराख्नु भएको छ नि, नैतिक, भौतिक, आर्थिक सहयोग गरिदिनुहोस् है साथीहरू सबैले एकचोटि, किनभने हामी सबैले हातेमालो गरेर नै हामी सम्भव छ। रञ्जित समाजको बाटोबाट मात्र हुँदैन कि हामी सबैले गर्नुपर्छ, हाम्रो कर्तव्य हो, हाम्रो दायित्व पनि हो है हजुरहरू। अनि हजुरहरूले यो भिडियोलाई प्लिज सक्दो सेयर पनि गरिदिनु होला।
जिम्मेवारी।
जिम्मेवारी। लागा त्वःते माल ला। जि बाज्या जुया भचा भचा स्याच्वनीगु का। जिमित घरि गुलि चाहिए होला हजुर।
बाज्या भतिचा लिपा।
खबर वइल बाला।
चबा छकः ब्यु का।
चबा, चबा।
चबा, चबा, चबा। चबा, चबा। ल, ल, व बिन। भाग, भाग।
यो त भाग्यमानी जुइगु।
जिल। भारी बला। किसले आम्मो, सुप्रिन्स किसले भिडियो माला। किसले भिडियो को हुन। सुप्रिन्स, सुप्रिन्स।
किसले?
पुरा नां दा। नां त कुं दमखु। दमखु नासः जिल कुं रे। नासः। नां दा। मेपिं बाजं थाइपिं चुम्पाक वा, चुम्पाक वा।
चुम्पाक वा न, वा,
बाजं थाइपिं वा। दाइ बाजं थाइम्ह ला? प्याखं ल्यू दाइ न। ज्यू, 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 दाइ प्याखं ल्यू। नां छु?
कृष्ण गोपाल।
दाइ बाजं थाइपिं।
बाजा, बाजा, सब।
नां।
लक्ष्मीप्रसाद रञ्जित। भाग्यमानी जी। झीगु सफल जुइमाल का कार्य। मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनोहरि, मंगल। एकदम, एकदम हृदयलिसें जितः थ्व एकदम सौभाग्य, थौंया क्षण चाहिँ नि गुबलें ल्वानी मखु का, एकदमै सौभाग्य क्षण थौं।
अच्छा, थौं स्यंका 19 गते पिदने।
ए, एकदमै। झी पासापिसं जुल, थ्व दर्शक पासापिं गुलिसिनं स्वयाच्वंगु दु, आर्थिक, भौतिक, नैतिक न्ह्यागुसां चाहिँ नि सहयोग दयेमाल का। हातमा मखु ला, खः, अपेक्षा यायेमाल नि।
ज्यू ल्हाये माल नि। ज्यू ल्हाये माल, अय्‌लाः रुचि मचिक माल स। ना, ना, आउँदै। नासं ज्यू ज्यू ना, अय्‌लाः मतना जि ला।
लाखान त्वःते मानि।
नाथ की जय, श्री श्री नासद्य की यो अघिको भाइ जोजोला भाइ जी, हामी हाम्रो कला संस्कृति मार्फत आएको है। यहाँ नासद्य पूजाको बारेमा अनि हजुरको एकचोटि परिचय पाउनु हजुर।
मेरो नाम चाहिँ राजेन्द्र महर्जन हो।
हजुर।
म चाहिँ पाटनको चाहिँ बाजाको गुरु, डान्सको गुरु हो।
बाजाको हजुर।
म पाटनबाट आएको।
हजुर। अनि यो नासद्यको पूजाको बारेमा के तपाईँ बाजाको मात्र भयो है?
बाजाको पनि नासद्य।
नासद्य पनि यसबारे केही प्रकाश पार्नुहोस् न।
बाजाको बारे, यसमा चाहिँ अब हाम्रो लाखे डान्समा चाहिँ विभिन्न बाजाहरू बजाइन्छ।
बाजाको बारेमा। लाखे नाच नभन्नु कि जात्रै भन्नु है?
जात्रै भन्नु हुन्छ।
जात्रै
यो चाहिँ एकदम हाम्रो ठुलो सम्पदा हो, किनभने यसमा चाहिँ हाम्रो यो लाखे यिनीहरूको बाजाहरू, लाखेहरूमा बजाउने बाजाहरू चाहिँ तान्त्रिक बाजाहरू हुन्छ, जुनमा चाहिँ अब त्यो मलामी जाँदा पनि बजाउँछ, जात्रा गर्दा पनि बजाइन्छ। यसमा अलग्गै इनर्जी आउँछ।
हजुर।
हाम्रो यो चाहिँ यो हाम्रो किसले चलाउनु भनेको नि यो 7 चक्रलाई एक्टिभ गर्नु हो।
हजुर।
यो लाखेको इनर्जी तान्नु हो।
हजुर।
यो इनर्जीबाट चाहिँ त्यो लाखे अटोमेटिक रूपले चाहिँ त्यो
शक्तिशाली हुन्छ।
जस्तै खुट्टामा घाउ भए पनि नाच्न सक्ने, रगत आइरहेको हुन्छ, नाच्ने चाहिँ एकदम हाई हुन्छ।
ए।
रातभरि नचाए पनि नाच्न सक्ने।
अनि त्यो कति मतलब कति थरीको बाजा हुन्छ हाम्रो?
यसमा चाहिँ हाम्रो नेवारीमा चाहिँ 88 प्रकारको बाजा हुन्छ।
हाम्रो नेवारमा?
नेवारमा मात्र 88 प्रकारको बाजा हुन्छ। नेपालमा चाहिँ 500 चान्चन बाजाहरू बजिन्छ।
अनि हजुरसँग एउटा जिज्ञासा लाग्यो, त्यो पाटनको नुवाकोटको जुन यो आज हाम्रो आज सवारी लाखे आजु भन्छ होइन, लाखे आजु सवारी हुँदैछ कि एकजना आजु चाहिँ नि एकदम छटपट्याएर त्यो भएको भिडियो यो सोसियल मिडियामा भाइरल भएको थियो, त्यो कस्तो भएको?
त्यो जस्तै लाखेमा चाहिँ हाम्रो दुई किसिमले सिकाउने छ, एउटा खोसी र खासी भन्ने। खोसी भनेको धेरै रुने, एकदम गाह्रो भएर रुने, अनि खासी भनेको काम्ने, धेरै काम्ने।
त्यो खासी
अब त्यो कुन किसिमले दिएको हुन्छ, तिनीहरूलाई दीक्षित दिएको हुन्छ, त्यो अनुसार चाहिँ फरक हुन्छ।
ए, अनि दुई किसिमको हुन्छ।
खासी र खोसी दुई
अनि हाम्रो अहिलेको यो जात्रा लाखे आजुको जात्रा के हो?
यसमा चाहिँ धेरै जसो हामीले चाहिँ खासी युज गर्छौँ।
खासी।
खासीहरू कमाउने युज गर्छौँ।
कमाउने। ए, हस्, जानकारी।
हस्, धन्यवाद।
बाबु खै हाम्रो पासा कहाँ गयो बाबु? हामी पनि फोटो एक दुईवटा खिचेर हाम्रो मोबाइल।
यो
उसमा भयो।
नित्यनाथ की
जय।
जय नाथ की।
छिबाट चोरी छ, चोरी छ। यहाँ सबै ग्रुप फोटो सेन्सर भइरहेछ। यहाँ सबै लाखे आजुको सहयोगी र कलाकारै भन्नु पर्यो नि, अब उनीहरूलाई सिक्दै हुनुहुन्छ। यो नासद्यको मन्दिर भइहाल्यो। तपाईँ पनि जानुहोस्। जय श्री श्री नित्यनाथ की जय, श्री श्री नासद्य की। मेरो एउटा फोटो खिच्नु आसे नि जे ठाउँमा छ नि। ल अलि जुम गरेर लिनु।
गुरुजी।
ल, thank you.
चिपन छि मावला।
बाजे नं चिपं छि माःनि।
ज्यू हो, ज्यू जुल नि, छु जुल?
जितः ला म्हस्यू हो। जितः ला म्हस्यू ला।
म्हस्यू ला हजुर। छिगु परिचय तयादिसँ।
जिगु नारायण बेजमदार।
हजुर।
जिगु छेँ चाहिँ स्यासले।
हजुर। हजुर।
आः जि थ्व जस्तै थथे पुजापाजा, थोडा बिचय् गणेशको पूजा जुल तुनि। थथे आः थ्व नासा पूजा जुल। हे थन भक्तपुरया चाहिँ 90 वर्ष लिपा।
हजुर।
थ्व लाखे प्याखं स्यनेत्यंगु जुया चाहिँ दुनि एकदमै जिमि लय्ताः। अय् जूगु कारणं जि हन चाहिँ थौं दुने यलय्‌पट्टि चाहिँ परिचय बीगु खः धकाः जि करुणामय घःकू का। अय् जुया चाहिँ घःकू चाहिँ जि मेन थकले खः।
छिगु परिचय मानि संसारं सियाच्वंगु। अय्‌सा परिचय कयागु जुल का।
हजुर, ठीक छ। हजुर, छितः नं एकदम धन्यवाद परिचय कयागु।
सुपर हिरो अफ the रातो मच्छिन्द्रनाथ जात्रा, मतलब।
हजुर। जि रातो मच्छिन्द्रनाथ झी बुंगद्यः। बुंगद्यःके नं प्रत्यक्ष तुते मजुइक जात्रा झीसं भक्तजनपिन्त क्यनाच्वनागु दु।
आः वइपति चाहिँ श्रावण 17 गते चाहिँ झी थति टोलं चाहिँ साला जाउँ ल्यंकीपति।
छितः एकदम दक्वसिनं म्हस्यू।
हजुर।
सुपरस्टार हे जुल बुंगद्यः जात्राया। हजुर। झी हाम्रो कला संस्कृति पाखें खनी।
ए, हस्।
अले दाइ छौ छपिन्त दु नि, छपिन्त नां छु सत्य शर्मा, मला जि न्ह्याबलें नं हाम्रो कला संस्कृति आः थौंकन्हय् एकदमै सक्रिय झी तःमरि खनानि तामरि, मला।
जिगु सत्य शर्मा।
खनानिबलय् जि एहेको थका थोला, हाम्रो कला संस्कृति न्हूगुपट्टि छौ थजो झीत झीगु संस्कृति क्यनेगु छौ दाइपिन्सं यानाच्वंगु चिज नं छौ दु नि। अ काइन्ड अफ झीपिं, अब जिमिसं यानाच्वंगु छौ प्रोटेस्ट खः छु हाम्रो दु नि। उकिया लागि जि तसकं खुसी का, जि थौं दाइत प्रत्यक्ष रूपमा नापलात छपिन्त धायेमाः जि तसकं खुसी। हाम्रो कला संस्कृति ख्वपय् पाखें बियाउपट्टि छौ स्वां दु नि। उइत दक्वस्यां हे दु नि मलजल बिया, लः बिया, तःमा याये मानि। वय्कः ख्याये मखु, वय्कः यदि गुलि याकनं दु नि, यक्व स्वइपिं फलोवर्स र उकिया लागि जि साह्रै खुसी दाइ। जितः यः छ।
सुभाय्, सुभाय् एकदम। छपिन्त यक्व यक्व सुभाय् हला, उलि धयादिल। जितः ला एकदमै जिगु आत्माय् छितः सेलुट याये नं न्हाचः थज्याःगु आजु जात्राया जुल, विभिन्न किसिमं छिं योगदान दु नि। व योगदान धयागु झीसं, जिं याना धयागु मखु, मेपिन्सं मूल्यांकन याइगु। झीसं चाहिँ नि फेसबुकया मार्फत जक छितः नापलाना च्वनागु जुल। आः प्रत्यक्ष नापलात एकदमै जितः
छपिं नापलाः थौं हानं मेपिं मेम्ह छम्ह झी विवेक, विवेक किजा भन्दो?
विवेक वन पास।
थौं झी धन्यवाद सेम्पति झी विवेक, हजुर। तण्डुकार किजा नं थौं दु मखुला। अथे तुं न्हापांनिसें नापं दु हे झी बुंगद्यः साबेन नापं झी श्याम थाहा मखुला।
हजुर।
झी हाम्रो जात्रा दु। छपिं दतले नेवाःतय् परिचय बीपिं मेपिं सुं हे म्वाः।
हजुर। हजुर।
छपिं खुसि दयातले मला। जिमिगु परिचय बीत छपिं ला अपिं मदय्कं मगाःपिं, अके झी साह्रै
यलय् वंसां सुप्रिम दु, जितः सुप्रिम अन दु, जितः साथ बीम्ह।
सुप्रिम,
येँ वंसां पासापिं दु। उलि, उलि
एक सब झी कीर्तन जोशी, मला।
झी, भाइ, झी छपिनि, झी छन्हु परिवार नि।
खः, खः, खः।
छपिनि परिवारय् छौ छु याये माःगु छ, छितः आपत जुइबलय्। जि जस्तै जिं थ्व क्यने धुन का मला, जिके मोबाइल छौ दु, सुनां खुया काल का। छि छन्हु हिसाबं याःसा छितः, ए भाइ, जिगु मोबाइल तन सा, व ज्याखँय् मयासें छि जितः ग्वाहालि यायेमानि।
एकदमै, एकदमै, एकदमै।
हला।
छपिं नां काल नि वय्कलं। हाम्रो कला संस्कृति।
हामी पुनः एकचोटि जीआर सर, किंवदन्तीमा भक्तपुर फेसबुकका हाम्रो मेरुदण्ड, हाम्रो कला संस्कृतिको उहाँ मेरुदण्डै हुनुहुन्छ। उहाँ बिना हाम्रो कला संस्कृति चल्दै चल्दैन। उहाँले हामीलाई हिजो मात्रै पनि प्रत्यक्ष सौभाग्य, हामी आज भगवानको, आज लाखे भगवानको चाहिँ दर्शन गर्ने सौभाग्य पायौँ भने अहिले पनि उहाँकै तर्फबाट फोन गरेर ल्याउनु भएको छ। तपाईँलाई फेरि एकचोटि सेल्युट गर्दै कोटि कोटि धन्यवाद। यस्तो जानकारी हामीले, यस्तो सौभाग्य अरू भक्तजनहरूलाई प्रत्यक्ष देखाउन पाएँ, यो जस्तो ठुलो कुरा त केही छैन है। अब हजुरले केही भन्नु छ कि अहिले के के हुँदैछ, एकचोटि भनिदिनुहोस्। हजुर, यतै, प्लिज, यतै पाल्नुहोस्। अलिकति यतै नासःद्यः कहीँ जाउँ न। ल हजुर, भन्नुहोस् अब के गर्ने, कसो?
आजबाट हाम्रो यो लाखे नाच सुरु हुँदैछ।
छिटो, छिटो, सर, छिटो।
आजबाट हामी लाखे नाच सुरु हुँदैछ। र हाम्रो यहाँ गुरुबाहरू जुन पाटनबाट आउनुभयो र पाटनबाट चाहिँ आजबाट हामीलाई चाहिँ यहाँनिर सिकाउनुको निमित्त, लाखे नाच सिकाउनुको निमित्त आउनुभएको छ। र यो लगभग लगभग पनि एक महिना, 22 दिनसम्म चाहिँ भइरहनेछ। र 22 दिन पश्चात हामी यो पिरानेको श्रावण 19तिर हामी चाहिँ पिरानेको कार्यक्रम गर्छौँ।
श्रावण 19।
र पिरानेको कार्यक्रम गरिसके पश्चात हाम्रो यो लाखे आजु औपचारिक रूपमा चाहिँ हामी स्थापना गर्छौँ त्यही दिन। लाखे आजुको चाहिँ
हामी पनि परिक्रमा गरौँ। नासद्यः, जय नासद्यः। ए, पख्नु, पख्नु, बिस्तारै। बिस्तारै, बिस्तारै। बिस्तारै। बिस्तारै, बिस्तारै।
नाच पूजा, लाखे जात्रा। हामी गोलमरीतर्फ जाँदैछौँ साथीहरू। आज नाचको यो नाचको पूजा हामी लाखे आजुको सर्वप्रथम हामीले लाखे नाचको पूजा गर्नुपर्छ। त्यो पूजा अनुसार हामी गोलमरीमा पुग्दैछौँ अहिले। बाबु, तपाईँ गइराख्नु बिस्तार हुन्छ, तपाईँ घरमा खाए नि तपाईँको छाता एउटा दिनुहोस् न। मेरो छाता छ, छाता मेरो। ल है है भाइ, होइन भयो, होइन मसँग छ छाता, अर्को एक्स्ट्रा छ, खै दिनुहोस् न, त्यो मेरै होला कि। ल धन्यवाद है, यो मेरै हो। ल है। हाम्रो साथीभाइले धेरै सहयोग गरिदिनु भएको छ है यहाँसम्मको लागि, उहाँलाई त thank you भन्नै पर्यो। अलि छुट्या पनि छाता पनि मेरो उहाँसँगै भएकोले लिएर आशा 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 है, त्यो भित्रको नलिउँ गोप्य छ। अलि हजुर यतै सवारी हो बस्नुहोस् न, यतै है। फेरि अघि हामी त्यहाँ नासोदियामा छ नि काठमाडौँमा, अनि त्यो बाजा बजाएर देला गर्ने किन विस्तार गर्ने भनेर गरेको भयो त्यहाँ, त्यो पनि एकदम ठिकै छ, टाइम अनुसार गर्नु पर्यो।
हजुर,
तपाईँको विषयमा चाहिँ हामीले वार्तालाप भनौँ न, कुराकानी, हजुरको जानकारी चाहिँ छुटेकोमा हाम्रो कला संस्कृति हृदयदेखि नै माफी माग्छु है, किनभने त्यहाँ पनि डिस्टर्ब हुन्छ, फेरि तपाईँलाई मैले कभर पनि गर्न सकिनँ। अहिले पुनः एकचोटि झरौँ हजुर, उहाँ त सुपरिचितै हुनुहुन्छ, उहाँ किंवदन्तीमा भक्तपुरको जीआर रञ्जित सर हुनुहुन्छ। जीआर रञ्जित सरले अब यो लाखे आजुको बारेमा हिजो पनि भन्नुभएको थियो, अघि पनि भन्नुभएको थियो, अहिले एकचोटि अन्तमा के के भन्नुपर्ने हजुरको एकचोटि विस्तृत जानकारीको साथै अनि हामी पनि बिदा पनि माग्नेलाई सही होइन।
हजुर, हाम्रो यो आजको दिनबाट चाहिँ सुरुवात भइसकेको छ। आज 27 गते, असार 27 गतेबाट हामीले सुरुवात गऱ्यौँ र यो चाहिँ हाम्रो श्रावण 19 गतेसम्म चाहिँ यो सिकाइ रहन्छ र साउन 19 गते हामी चाहिँ सम्भवतः साउन 19 गते हामी पिरानी गर्छौँ होला र पिरानी पश्चात चाहिँ यो पूर्ण रूपमा यहाँनिर चाहिँ हामी लाखे आजुको चाहिँ स्थापना गर्छौँ र लाखे आजु चाहिँ लाई चाहिँ प्राण प्रतिष्ठा हामी त्यसै दिन हामी गर्छौँ होला र त्यसरी चाहिँ प्राण प्रतिष्ठा गरे पश्चात यहाँनिर चाहिँ भक्तपुरमा लाखे आजुको चाहिँ स्थापना हुने हाम्रो प्रोग्राम रहेको छ र त्यस पश्चात हामी येन्यापुनीको दिन भन्नाले हामीले येना जात्रा भनेर हामी बुझ्छौँ। येन्यापुनीलाई येना जात्राको दिन चाहिँ हामी यहाँनिर भक्तपुरमा चाहिँ जात्रा गर्छौँ। यो जुन लाखेको चाहिँ जात्रा गर्छौँ, यहाँनिर भएको जुन जात्रामा समावेश गरेर यहाँ जस्तै हाम्रो इन्द्रायणी जात्रा छ, त्यसै गरी चाहिँ पुलिपिसी जात्रा भयो, त्यसै मुपाता जात्रा भयो, यामटा जात्रा भयो, त्यसमा जोडेर चाहिँ हाम्रो यो लाखे पनि जोडेर एउटा थप।
इन्द्रायणीको साथसाथै यो हाम्रो युवा मात्र ल्याउँदाखेरि चोसेको हाम्रो चाहिँ नि छुमा गणेश भयो, अनि हाम्रो सल्लाह गण्य यो हाम्रो मानन्धर समुदाय त्यो के भन्छ त्यहाँ साको लानेको भयो।
हजुर,
त्यस्तै अब हामी इन्द्रायणीकोमा जोइन हुने भयो होइन यो जात्रा।
हजुर,
हजुर अहिले जानकारी हजुरले दिनुभयो होइन, अब हजुरलाई केही भन्नु छ भनेदेखि अहिले रञ्जित भक्तपुर रञ्जितकार समाज यो आह्वान भयो, तपाईँले हैसे भन्नुभयो, सबैले हैसे गर्नेलाई
रञ्जितकार समाज, हजुर हजुर, अब हामी यो जात्रा चाहिँ अब हाम्रो रञ्जितकारको चाहिँ होइनन्, जात्रा भनेको चाहिँ सबैको हुन्।
सबै। हजुर
अब हामीले त्यसमा चाहिँ अलिकति पहिलो खुर्केला हामीले चाल्यौँ, त्यसमा चाहिँ पछिल्लो खुर्केला चाल्ने अब हजुरहरूको हो।
हजुर हजुर, यस्तो हो। हामी हाम्रो कला संस्कृति पनि हजुरलाई वचन नै छौँ होइन। यो यस्तो कार्यक्रममा सेल्युटै गरेँ, हिजो पनि गरेँ, आज पनि गरेँ, सधैँ नै हुनेछ। हामी साथमा हजुरले यहाँ केही तपाईँको कार्यक्रम भएदेखि हजुरले यो कल गर्नुहोस् होइन, हाम्रो कला संस्कृति आउँछ, हामी सकेको सहयोग गरौँला। हाम्रो बाचा भयो, अघि पनि हामीले पोस्टमा पनि लेखाइदिएको थियौँ। अहिले हामी यहाँ भित्र खिच्ने नहुने किसिम छ कि वातावरण, त्यो किन खिचौँ भनेर यहाँ बाहिरसम्म लिने हुन्छ, भित्र किन लिउँ भनेर, किन गोप्य भनेको गोप्य राख्नुपर्ने जस्तो लाग्यो मेरो विचारमा होइन।
हजुर हजुर,
त्यसैले अहिले हाम्रो साथीहरू जुन दर्शकहरू भक्तजनहरूले हेरिराख्नु भएको छ, सबैले आफ्नो सके अनुसार नैतिक, भौतिक, आर्थिक होइन हजुर, सकेको सहयोग त चाहियो होइन, त्यो सहयोग गरिदिनु होला।
हजुर, सहयोग, हजुर,
अनि हाम्रो जात्रा सुसम्बन्ध हुन्छ नि त।
हजुर,
ल हस्, ल, तपाईँलाई पुनः एकचोटि धेरै धेरै।
हुन्छ। तपाईँले पनि आउनुभयो, धन्यवाद।
हजुर। अलिकति उहाँहरू पाहुना भनौँ कि अहिले उहाँहरू गेस्ट भनौँ कि उहाँहरू बिना त अधुरै हुने, उहाँ अलिकति लेट आउनुभयो जस्तो है आज। हो कि ठिकै छ समय? ल, ठिकै छ, केही गुनासो छैन है। ल हस्, धन्यवाद। अनि हाम्रो कला संस्कृति मार्फत पनि पुनः एकचोटि हजुरहरूलाई यस्तो सौभाग्य, भक्तपुरकै सान भनौँ, हाम्रो नेपालकै सान, विश्वकै सान, सबैको सान अब पुनर्जीवित हुँदैछ भक्तपुरमा पनि हाम्रो लाखे आजुद्यःको जात्रा। त्यसको लागि हजुरहरूले हाम्रो कला संस्कृतिलाई प्लिज फलो र लाइक पनि गर्नुहोला। हाम्रो फलो र लाइक पुगेको छैन हजुर है, धेरै नै पुगेको छैन। फलो र लाइक अलिकति बढाइदिनुहोस् है, हाम्रो विनम्र अनुरोध गर्दछौँ। अनि हामी पनि अलिकति हजुरहरूलाई देखाउनलाई हाम्रो कला संस्कृति आउने साथ हजुरले पनि हेर्न पाउँछ नि, फलो र लाइक प्लिज गरिदिनुहोस्। यस्तै गतिविधिबारे हाम्रो कला संस्कृतिलाई फलो र लाइक गर्नुहोस्, यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस्। हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु भएको साथीहरू सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो भक्तजनहरू हेरिराख्नु भएकोलाई पनि धेरै धेरै धन्यवाद। केही हाम्रो कमी कमजोर भए प्लिज कमेन्ट बक्स खुला छ, कमेन्ट बक्समा प्लिज तपाईँले कमेन्ट गर्नुहोस् है। अहिलेलाई हामी बिदा माग्दै रवि सरसँग पनि एकचोटि अलिकति हल्का बाई बाई गरेर गरौँ कि भनेन? रवि सर, रवि सर हुनुहुन्न? भित्रै हुनुहुन्छ? ल भइगयो नि, अब अहिलेलाई बिदा माग्छु। ल सुप्रिम सर केही भन्नुहुन्छ कि? ल हस्, हस्।